थने कोने जाने अहिले एक पटक माथि अलि भोलि माथि होइन, अलि कुमारी पनि कुमारी भेरो गणेश मन्दिर अलि यो सकिएपछि बेलुका दागी घुम्ने मठ एउटा अलि यो एक दागी घुमे फेरि अहिले बमट आउँछ होइन, अरू लाखे आउँछ यहाँ घुम्ने। यो किन यो त मरेको बेला होइन, सबै मऱ्यो होइन, के तर्ने उसको कसरी राम्रो गर्ने, उसको स्वर्ग लाने के गर्ने, यो बत्ती बाल्छ सबै, यो इन्द्रको पूजा गर्छ, यो मरेको लागि सबै घुम्ने। अब एक डन जान्छ मठ यो।
लिङ्ग ठडादेखि नै 8 दिनसम्म अन्त हुन्छ। आज चाहिँ यो हाम्रो कोहिटीतर्फ तानिन्छ। अब यो चाहिँ मृत आत्माहरूको चाहिँ सम्झनाको चाहिँ रूपमा मनाएको हुनुपर्छ। यो इतिहास चाहिँ लामै छ, पहिलादेखि नै चलिरहेको र अहिले फेरि के भन्दाखेरि यो वातावरण पनि रमाइलो, गरम पनि धेरै नभएको, काम कागजहरू चाहिँ सिद्ध्याएर चाहिँ मान्छेहरूको आराम गर्ने समय पनि हो यो। त्यो भएको हुनाले पनि मान्छेहरू धेरै आउँछन्, 8 मनाउँछन् होइन, 8 दिन जात्रा हुन्छ।
हरेक वर्षमा चाहिँ यो जात्रा लाग्ने, मेला लाग्ने भएको कारण हामी सबैजना जम्मा हुने, रमाइलो गर्ने हैन। अर्को कुरो के रहेछ भनेदेखि यहाँ जसले राज्य चलाएको छ नि, यिनी एकपल्ट यहाँ घुम्ने आएर सबै भगवानहरूको दर्शन गर्ने, अनि त्यहाँबाट चाहिँ उहाँ आज यहाँ जात्रा लाएर रातिभरि उहाँ उसमा इन्द्रजामा गएर बत्ती बाल्ने, त्यहाँ भोलि बिहान नुहाएर चोखो भएर आउने। अनि अघि हाम्रो बाबुबाजेले के भन्थ्यो भने इन्द्र उहाँ स्वर्ग जाने बेला, मरेपछि स्वर्ग जाने बेलामा नि यो इन्द्र जात्रा नुहाएको छ कि छैन भनेर इन्द्रले सोध्छ है, त्यहाँ चाहिँ नुहाउनुपर्छ है बाबु भनेर हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो।
परमपुर्खाकालदेखि राणा शासनदेखि चल्दै आएको, अब अहिलेसम्म पनि छुट्या छैन। अब त्यही त कुमारी देखाइन्छ, कुमारी सिँगारिन्छ। अब इन्द्र जात्रामा चाहिँ इन्द्र भगवानको ध्वजा लिङ्ग उठाइन्छ, लिङ्ग उठाउँछ।